जेठको 17 गते आइतबारको पावन दिनमा जुन पुरुषोत्तम मासमा पर्ने पूर्णिमा अत्यन्त दुर्लभ संयोग ल्याएर तपाईहरुको समक्ष प्रस्तुत भइसकेको छ। र साथसाथै यो पूर्णिमाको दिनमा गरिएको व्रतको कारणले यो पूर्णिमाको दिनमा गरिएको दान करोडौं गुणा हाम्रो जीवनहरूमा फलप्रदायक रहने गर्दछ। र यही दिन आकाशबाट अमृतको वर्षा भएर चार राशि भएका व्यक्तिको जीवनहरूमा अमृतमय फलहरू पनि चन्द्रदेवको कृपाले प्राप्ति हुँदैछ। र भगवान श्रीमन नारायण वासुदेवको कृपा र अनुग्रह प्राप्ति भएर र लक्ष्मी माताको कृपा भएर चार राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो पुरुषोत्तम मासको पूर्णिमामा अत्यन्त शक्तिशाली राजयोगको निर्माण भइरहेको छ, जसको प्रभावले चार राशिको विशेष गरेर किस्मत भाग्य बदलिनेछ भने र जीवनमा यी चारवटा कर्म अवश्यमेव तपाईहरूले हजुरले गर्नुपर्नेछ। तपाईले जेठ शुक्ल पक्षको पूर्णिमाको तिथि त तपाईले हर समय भेटाउनुभयो, तर अधिक मासको पूर्णिमा तिथि तपाईले भर्खरै भेटाउनु भएको छ। करिब 36 वर्ष यता भने यो जुन जेठको महिनामा जुन जेठ अधिक शुक्ल पक्षको पूर्णिमा तपाईले 36 वर्ष पछाडि प्राप्ति गर्नुभएको छ र यही पूर्णिमामा तपाईले गर्नुहोस्, तपाईका अभिष्ट कार्यहरू पनि अवश्यमेव सिद्धि हुने गर्दछन्। जुन लक्ष्मी यन्त्रको साधना गर्नुहोस्, जसले तपाईको जीवनहरूमा धन व्यापार वृद्धि पनि अवश्यमेव गराउँछ र घरमा सुख शान्ति समृद्धि पनि अवश्यमेव प्राप्ति हुने गर्दछ। मित्र अनि महानुभावहरू, अब म ढिला नगरेर म तपाईलाई विषयवस्तुतिर म अगाडि बढाउँदैछु र त्योभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि पूर्णिमाको दिन माता लक्ष्मीलाई पूजन अर्चनहरू गर्ने दिन हो, घिउको दीपहरू प्रज्वलित गर्ने दिन हो। यो दिनमा तपाईले अखण्ड अक्षतलाई माता लक्ष्मीलाई चढाएर रातो वस्त्रमा राखेर कुनै पनि बैरी शत्रु दुश्मनहरू लाग्दछन् भने आफ्नो घाँटीमा बाँध्नाले, आफ्नो सिरानी मुनि राख्नाले पनि नाना विविध प्रकारका निद्राहरूमा भएका सारा बाधाहरू पनि हट्ने यो पावन दिन पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2083 सालको जेठको 16 अनि 17 यी दुईटै दिनमा परेको छ। 16 गते तपाईको पूर्णिमाको व्रत रहेको छ भने 17 गतेका दिनमा भने पूर्णिमाको केही भए तापनि हाम्रो जुन चन्द्रमालाई अर्घ प्रदान गर्ने व्रत बस्ने भने 16 गते रहेको छ र पूर्णिमाको कृपाले चार राशिको भाग्य भने विशेष गरेर बदलिनेछ। र ती चारवटा राशि के के रहेका छन् तिनलाई सुरु गर्नुभन्दा पूर्व यदि हाम्रो च्यानललाई भने नयाँ हुनुहुन्छ भने अवश्यमेव तपाईले जुन अवश्यमेव सब्सक्राइब गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र यस दिन पूजा विशेष गरेर भगवान विष्णु र सत्यनारायण र भगवान शिवजीको पनि आराधना गर्ने महिना पनि रहेको छ, किनकि पुरुषोत्तम मास रहेको छ र पुरुषोत्तम मासमा तिनै मूर्ति ब्रह्मा विष्णु अनि महेश्वर तिनटै भगवानहरूको पूजा अर्चनाहरू पनि विशेष गरेर गरिन्छ। यसको विधिको विषयमा विशेष गरेर जानकारी गराउँछु अनि त्योभन्दा पछि म राशितिर अगाडि बढ्नेछु। र बिहानै स्नान गरी शुद्ध भएर सङ्कल्प लिने र दिनभरि निराहार अथवा फलाहार नै भगवानको निमित्त व्रतहरू उपासनाहरू अवश्य गर्न सक्नुहुन्छ। र साँझमा सत्यनारायण भगवानको कथा सुन्ने अथवा पढ्नाले पनि यो निकै जीवनहरूमा राम्रो शुभ फल प्रदाय पनि विशेष गरेर रहने गर्दछ। र फलफुल विशेष गरेर व्रतमा फलफुलहरू भए दुध, दही र दुधबाट बनेका परिकारहरूलाई खान सकिन्छ भने त्यस्तै प्रकारका अन्नलाई पनि यो दिनमा विशेष गरेर ग्रहण गर्नु हुँदैन। व्रत भनेपछि उपवास भनेपछि लवणयुक्त चिजहरू र लसुन प्याज जस्ता चिजहरू पनि हामीले ग्रहण गर्नु हुँदैन मित्र अनि महानुभावहरू। अब म विशेष गरेर तपाईलाई विशेष गरेर ती राशितिर म अगाडि बढाउँदै जानेछु, जुन राशिलाई भने माता लक्ष्मीको साक्षात कृपा भने अवश्यमेव रहिरहनेछ र अमृत वर्षा हुँदै गर्दाखेरि यी चार राशि भएका व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर लक्ष्मीको आगमन सदैव बन्नेछ। जुन पहिलो राशि रहेको छ, जुन यहाँ राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि स्वयं माता लक्ष्मीको कृपाले, माता लक्ष्मीको आशीर्वादले तपाईको जीवनहरूमा हरेक क्षेत्रहरूबाट धनको क्षेत्र, व्यापार क्षेत्र, राजनीतिक क्षेत्र, पढाइ लेखाइ क्षेत्र, सन्तान सुखको क्षेत्रहरू, मातृको सुखको क्षेत्रहरू, वैवाहिक दाम्पत्य जीवनको क्षेत्रहरूबाट भने लाभ प्राप्ति हुने, फाइदा प्राप्ति हुने र साथसाथै आफूले गरे अनुसारको मिहिनेतबाट पनि मिहिनेतको पनि राम्रो प्रतिफलहरू पनि तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। र फसेको धन छ भने फसेको धन पनि तपाईले प्राप्ति अवश्यमेव हुन सक्दछ मित्र अनि महानुभावहरू। र वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि माता लक्ष्मीको विशेष गरेर कृपा भने अवश्यमेव वर्षिनेछ मित्र अनि महानुभावहरू। अब यहाँ दोस्रो राशितिर म अगाडि बढ्दैछु, जुन दोस्रो राशि रहेको छ यहाँ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि सारा माता लक्ष्मीको कृपाले सारा रोकिएको ठाउँहरूबाट धन प्राप्ति गर्ने, रोकिएका कामहरू बन्ने र जग्गा जमिनबाट पनि विविध प्रकार विविध क्षेत्रहरूबाट पनि पूर्णतया लाभ हुनुका साथसाथै जीवनहरूमा नयाँ अवसरहरू पनि प्राप्ति हुने, नयाँ अवसरहरू पनि मिल्ने पावन समय पनि विशेष गरेर रहिरहेको छ, जुन सिंह राशिका लागि पनि अत्यन्त उत्तम अनि उत्कृष्ट फल पनि प्राप्ति हुनेछ। र यो दिन भने अब भगवानको निमित्त पराणा पुरुषोत्तम भगवान, पुरुषोत्तम भगवानको पनि व्रत अवश्यमेव गर्नुहोला, जसले जीवनहरू जुन महिना पनि पवित्र रहेको छ, कर्म पनि यदि पवित्र गर्नुभयो भने अथवा पुण्यमा वृद्धि हुने गर्दछ र सच्चित अनि आनन्द स्वरूप भगवानको प्राप्ति अवश्यमेव हुने गर्दछ मित्र नि महानुभावहरू। अब तेस्रो राशितिर म अगाडि जाँदैछु, जुन राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि व्यक्तिहरूको ऊर्जा बढेर जानेछ, आत्मबल बढेर जानेछ भने नयाँ योजनाहरू तपाईँका सफल बन्ने योगहरू पनि बन्दै जानेछन् र साथसाथै मित्रजनहरूको प्रेम सम्बन्धहरूबाट पनि राम्रो प्रतिफलहरू पनि प्राप्ति गर्ने योगहरू बनिरहेको छ भने विवाहमा कसिलो मसिलो विवाहका राम्रा योगहरू पनि तपाईँको लागि पनि विशेष गरेर बनिरहेका छन् र कार्य सफलता प्राप्ति गर्ने योगहरू पनि यहाँ मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वको जीवनहरूमा पनि विशेष गरेर रहिरहने गर्दछ। र अब चौथो राशि रहेको छ यहाँ कन्या राशि। कन्या राशि हुने मएका महानुभाव अनि व्यक्तित्वहरूका लागि आय आर्जनहरूका नयाँ स्रोतहरू बढ्ने र सामाजिक मान सम्मानहरूमा पनि विशेष गरेर समाजमा मान पद प्रतिष्ठाहरू बढ्दै जाने, ऊर्जाहरू थपिँदै जाने, विशेष गरेर पावन समय पनि रहेको छ यहाँ कन्या राशिलाई पनि विशेष गरेर यही दिनबाट नै माता लक्ष्मीको कृपाले धनधान्यको वृद्धि, सुख समृद्धिको वृद्धि पनि अवश्यमेव प्राप्ति हुनेछ। र साथसाथै यो दिनमा यी हरेक राशिहरूले माता लक्ष्मीको निमित्त माता लक्ष्मीको मूर्ति रहेको छ भने सिन्दुरको जलद्वारा स्नान गर्ने र अखण्ड अक्षतहरू माता लक्ष्मीलाई चढाउनाले पनि सुख शान्ति समृद्धि अवश्यमेव प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। यी त रहेका थिए करिब चारवटा राशि। तर अब अधिक मासको पूर्णिमालाई विशेष गरेर महत्त्वपूर्ण रहेको छ र साथसाथै यो दिनमा के कस्ता कर्महरू गर्नुपर्दछ त जुन हाम्रो अझै पुण्यलाई वृद्धि गर्नको लागि भन्ने विषयतिर म अगाडि विशेष गरेर बताउँदैछु। र यो दिन गरिएको दान भने अक्षय पुण्य प्राप्ति हुने गर्दछ। अधिक मासमा गरिने व्रत र दानको फल भने सामान्य पूर्णिमाको तुलनामा भने कैयौँ गुणा अथवा करोडौँ गुणा बढी फल प्राप्ति हुने हाम्रो धर्मशास्त्र अनि निर्णय सिन्धुमा पनि बताइएको छ। र साथसाथै दानको महत्त्व यस दिनमा अन्न, जल, फल, मालपुवा दान गर्नु पितृदोष निवारण र समृद्धि प्राप्तिको लागि उत्तम मानिने गर्दछ। यो व्रतले सुख, सौभाग्य, धन सम्पत्ति र ऐश्वर्यहरूमा तपाईँको लागि विशेष गरेर वृद्धि हुने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले यो अधिक मासमा पर्ने पूर्णिमा व्रत भने अझै लाभकारी, अझै शुभ र जीवनहरूमा सफलता प्राप्ति गर्नको लागि विशेष गरेर पावन समय पनि विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। र साथसाथै यो पुरुषोत्तम मास राम्रो हुँदा हुँदै पनि सौभाग्य र सुख समृद्धि व्यक्तिको जीवनमा दिए तापनि तर यसमा भने जुन विवाह भए, व्रतबन्धहरू भए, चूर्ण उपनयनहरू भए, संस्कारहरू जो जति रहेका छन् संस्कारसँग जोडिएका विविध कार्यहरू भने हामीले गर्न पाउँदैनौँ। र हाम्रो रुद्राभिषेक जस्ता कार्यहरू, शतचण्डी विधानहरू हामीले पनि यो समयमा पनि विशेष गरेर हामीले गर्न पाउँदैनौँ मित्र अनि महानुभावहरू। किनभने हिरण्याक्षलाई भगवान जुन नृसिंह भगवानले वध गर्नुभएको यो पावन समय पनि रहेको छ र त्यसै कारणले गर्दा यहाँमा यो समयमा गरेका हरेक कार्यहरूमा विघ्न बाधा अडचन हुने भएको कारणले गर्दा माङ्गलिक कार्यहरू भने पुरुषोत्तम मासमा विशेष गरेर गरिँदैन र यो पूर्णिमाको दिनमा पनि अवश्यमेव तपाईँले।